नमस्ते सेवारो सबैजनालाई। हामी चाहिँ आज कहाँ जाँदैछौँ? हामी चाहिँ आज सानो कार्यक्रम छ, हामी चाहिँ त्यो कार्यक्रममा जाँदैछौँ गाइस। तपाईँहरूलाई म कार्यक्रम के हो भनेर अहिले देखाउने छु। गाइस, म चाहिँ फेरि यही जङ्गलको बाटो आउँदैछु गाइस। अझै हिजो पनि हात्ती लागेको अरे, मलाई चाहिँ एकदम डर लागेर हिजो बेलुका पनि हात्ती लागेको, हिजो बेलुका पनि यही बाटो कुदेको, आज पनि दिउँसो पनि यही बाटो कुद्दैछु म चाहिँ। त्यो गाइस, म चाहिँ यहाँ आइपुगेर यो हाम्रो किराँतको माघेमा आइपुगेको छु है गाइस। म चाहिँ ल हेर्नुहोस्, भ्लगलाई माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियो देखाउँछु म तपाईँहरूलाई। यहाँ मेरो राइडर हेर्नु होला। यो हेर्दा यस्तो छ गाइस, यो जङ्गलमा चाहिँ हात्ती धेरै लाग्छ, दिनकै लाग्छ गाइस हात्ती। हात्तीको त कुरै नगर्दा पनि हुन्छ, कति धेरै लाग्छ। यो चाहिँ भर्खर भर्खर बनेको पिच रोड हो। यो रुखलाई चाहिँ यहाँनिर चाहिँ के अरे, के भन्छ अरे, कान्ताले गीत गाउनु अशोक दर्जीले गीत गाएको ठाउँ भनेर सबैले चिन्छ गाइस। अशोक दर्जीले मन बिनाको धन बिनाको मन ठुलो भन्ने गीत चाहिँ यो चौतारामा बसेर गाएको, त्यही भएर यो चाहिँ फेमस छ। ल हेर्नुहोस् गाइस, यो चाहिँ लारुमा जाने बाटो गाइस। गाइस, यहाँ चाहिँ खेसर पनि लगाइरहेको रहेछ। यतापट्टि चाहिँ भोज खाने बेला, उतापट्टि चाहिँ खेसर गर्ने बेला। यो चाहिँ रत्त जाने बाटो गाइस, यो चाहिँ रत्त एरिया पर्छ। म त्यो रत्तको एरियामा छु। यहाँ चाहिँ पहिला पहिला सबै बगर थियो, अहिले चाहिँ बगर त्यति भेलबाडी नआएकोले गर्दा यहाँ चाहिँ पुरै खेतबारी छ गाइस।
अहिले पो यस्तो मोबाइलहरू
ल गाइस, सुरु फर्स्ट फाइट हान्नु नि।
पानी ल, यो चाहिँ गनाउँदैन पानी।
हुन्छ बहिनी। ल गाइस, हामी चाहिँ अब मेजमानमा परेको अरे नि त यहाँ। ल गाइस, यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो पुरै राईको रित हुँदैछ है। चेली आउनु भएको अरे माइतीकोमा। यो चाहिँ
होइन, माङ्सु भन्नुभएको त
हुन्छ। यता चाहिँ हाम्रो काका हुनुहुन्छ, उता चाहिँ काकाको चेली फुपू भनौँ, फुपू
म चाहिँ भिडियो गर्नु त।
भिडियो गर राम्रो अनुहार आउने गरी खै छोड्नु।
हुनुहुन्छ। ल उता चाहिँ भाउजू, नन्दा भाउजूको ढोकाढोक हुँदैछ गाइस।
नमस्ते मात्रै गर्छु म पनि कहाँ बहादुरी पो।
ल आयो। ल यो चाहिँ चेली चाहिँ यसरी आउनु पर्ने हो आज।
होइन, अब आजै गरेको नि, आजै नि अब म चाहिँ यसो दिदी त्यसो गर्नुपर्ने अरे क्या।
ए त्यही भएर ए ए ल गाइस, यस्तो रहेछ है।
हाम्रो तिलुङको त्यस्तो हुँदो रहेछ,
म चाहिँ राईको बुहारी भएर पनि मलाई चाहिँ केही थाहा छैन, हुन त मेरो लिम्बूको पनि थाहा छैन, मलाई राईको पनि थाहा छैन। त्यही भएर म चाहिँ यहाँनिर देखेर तपाईँहरूलाई देखाइदिएको गाइस।
तिलुङ राईको।
तिलुङ राईको चाहिँ यस्तो गर्नुपर्ने रहेछ। ल गाइस हेर्नु होला, जानिराखौँ है, जानिराखौँ, जान्नु जरुरी छ।
अब ढोकेपछि सुरुदेखि अब लास्टसम्म यसरी सबैलाई ढोक्दै जानुपर्छ। सुरु गरेपछि सबैलाई ढोक्दै ढोक्दै जानु।
उता चाहिँ लोकन्दे काका, यता चाहिँ बेहुला काका। यहाँ चाहिँ हाम्रो रमाइलो रमाइलो गफ हुन्छ गाइस, हामीले नजानेको नजानेको गफ हुन्छ यहाँ चाहिँ बुढाबुढीको। हाम्रो
ए यो नै उम्मा घोप्टी जान्छ।
पर्दैन
हाम्रो काका र काकीको आजदेखि चाहिँ पुरै लगन गाँठो बाँधिएको छ गाइस।
सानो हो नि त फेरि, अलि उमेर जेठो भयो पनि अब साइनोले कान्छ। मेरो र दाइको
हजुर,
मम्मी र छोरी उत्रेको।
मेरो पाला आयो गाइस ढोक्ने, बहिनी दिइहाल्नु।
ल म बनाइदिन्छु।
हो, उसलाई चाहिँ खुट्टामा ढोक्छ, हुन्छ।
उहाँ को बाजेबाट सुरु,
बाजेलाई नमस्कार गर्दा भइगयो।
उता बाजे हो त्यसरी।
यता अन्तर जेठाजु अन्तर
अब त्यो दाजु
अब
अन्तर अन्तर
बुहारी हो बाबु होइन, यस्तो
मैसरीको नाति बुहारी र नाति होइन त।
यहाँ चाहिँ हातमा।
जेठा नाति र बुहारी, जेठा नातिनी बुहारी नाति।
त्यहाँ पनि हातमै।
आजबाट।
यहाँ खुट्टामा।
यहाँ चाहिँ फुपूलाई चाहिँ खुट्टामा है।
म त
हाम्रो काकालाई हाम्रो तिलुङको त्यसरी ढोक्नुपर्छ गाइस, मलाई चाहिँ थाहा थिएन। म त पर एउटा सेवा ढोक्ने हो फेरि।
जेठा यता यता बस।
हामी त परबाट नमस्ते हान्दै सकिगयो क्या। ल गाइस, मैले देखाएँ कसरी ढोक्नुपर्छ भनेर तिलुङ राईहरूको।
अलिअलि हिल मोमो भनेर चाहिँ त्यो तिमीको हिलमा अगाडिमा देखाउनुपर्छ उहाँहरू दाजुभाइहरू बसेर। अनि हामी देखेर लगाइदिनुपर्छ।
चेलीको रित।
दाजु
कति तातो हात।
धेरै
खोर्सानी पनि।
हो नि, भाउजू भित्र नि, ए यता सर।
हामी चाहिँ भाग्नुपर्छ।
यो नियम।
ए त्यस्तो चाहिँ हो। यहाँ चाहिँ यस्तरी जाँड बनाएर यो चाहिँ बाँड्नु पर्ने अरे। यो चेलीले ल्याएको जाँड, चेलीले ल्याएको कोसेली।
भन्छ होला नि।
चेलीको खासमा जिरमा ल्याउनु पर्ने।
चोल्दा भुइँ अब चलाइएन, अब अलिक चलाउनुहुन्थ्यो। अनि अब काका काका
सबै लाउँछ।
भएन।
छोक्राइदिनु पऱ्यो है।
भिडियो बनाइनु पर्ने नि।
आउनुहोस् है गाइस, कोदोको जाँड खानु।
अब सिक्रेको मुठो पनि पाइयो, सुर्ती मुठीमा मुठ्याइयो, पात।
पातको त हरायो।
लाग्छ पातको कता हरायो। अब यो फ्याँक्नु भएन नि, होइन?
फटक्कै फ्याँक्नु हुँदैन।
साइने त अब चाहियो।
घरै लैजाने पाउनै थियो भने त एक महिनाको दुई महिनाको तलमाथि।
काकीले माना पाथी भर्नुहुँदैछ।
12 महिना, 10 महिना, 10 महिना।
गाइस,
एउटा हाम्रो
यो चाहिँ अब पाहुना बिदा गर्ने बेलाको अरे।
छोरी चेली किन यता यो हामी कसैले भन्ने होइन, ऋतुम हो, ऋतुम गर्दा हुन्छ।
यसलाई चाहिँ के भन्छ अरे कान्छा?
हाम्रो रित गर्नु।
रित हो पाहुनाको।
पाहुनाको रित।
हुँदो हो।
पाहुनाले लिएर आएको, अब पाहुनालाई फेरि फर्काउनको लागि।
पुर्यापछि अब
पाहुनालाई बिदा गर्नु लागि होइन?
पाहुनाले जाँड रक्सी लिएर के के लिएर आएको थियो, त्यसको अब सबै फेरि यताबाट भर दिएर।
ल गाइस, हेर्नुहोस् है, सिकिराख्नु होला, कोही कोही राईको बुहारी हुनु भने काम लाग्छ भोलि पर्सि।
जेठा पाहुना।
यो चाहिँ जेठा पाहुनालाई अरे, यो चाहिँ सोली अर्को नभएर यो चाहिँ सानो माइला पाहुनालाई। यस्तो गर्नु पर्दो रहेछ। यहाँ जाँड पनि हाल्नु पर्दो रहेछ गाइस, चामल पनि हाल्नु पर्दो रहेछ, यता सुँगुरको फिला पनि हाल्नुपर्छ होइन?
नभएदेखि फेरि अब
सुँगुरको फिला पनि हाल्नुपर्छ।
अब तल्तिर मास्टरले बोलाउने बानी भएकोले उसले मात्रै ल्याएर
जेठा पाहुनालाई।
काकाले।
अब त्यो बनायो भने
जेठालाई चाहिँ
अनि
ल गाइस, यस्तो हुन्छ यो राईको पनि सुँगुरको फिला।
तल्लो घर माल्लो घर
जेठा पाहुनालाई त्यो, माइला पाहुनालाई यो हालेर यसरी गर्नु पर्दो रहेछन्।
पाहुनाहरूले भन्नु
सिकिराख्नु होला गाइस।
उहाँ पनि यहाँको जेठाको नानी।
अब नानी नानीहरू भयो नि त, भएन?
त्यही भएर जेठा पाहुना।
नानीले भनेर भन्दैन भनेर हामी पल्काको बानी।
हाम्रो आफ्नै काको परो परो।
अनि आफ्नो नानीहरू त अब बाहुन जस्तै क्या हामी। तपाईँको चाहिँ नि बाहुनले पनि छेत्रीहरूको दुनियाँमा कान्छा यो साउने ल्याउने ल्याउन, साउने ल्याउने भुटेको जिरमा।
हजुर। बेहुली त उता छ, उता पो भन्छ। म घरको मान्छे होइन बेहुलीलाई भन्नु।
बुहारी कता पो यो?
अलिअलि सगुन दिनु।
मैले त्यसमा तँ जान जा।
हामी चल्दा हुन्छ।
कहाँबाट जानु?
काकी चल्नु यसमा पर्दैन, तपाईँ हामीले गर्दा हुन्छ।
हामीले दिने त बेहुली नै ल्याउँथ्यौँ नि हामी।
खै।
अनि हामीलाई दिन्छ अनि खान्छौँ भनेर ल्याउने।
डङ्गो पार्छ।
हामीलाई दिनुपर्छ भने चाहिँ के ल्याउने?
अलिकति मात्रै मेरो घाँटी यो खाएको नि मेरो
खाँदैन नि त, त्यही भएर थोरै लिएको के।
मलाई त्यो पनि धेर हुन्थ्यो अनि म अलिकति लाग्छ।
नानीको साथी थियो होला, यसो एक दुई बहिनी कोही चाहिएन।
मिटमा यो मार्का उडीको ए योनिका छ नि त। ओ योनिका यहाँ आइज।
उसको आमा भए पनि हुन्थ्यो नि।
अब तपाईँले सोल्टिनी बनाइसक्नु भएको छ, कता अब फेरि चेलीमा राख्नु त?
त्यहाँदेखि यो राप्पामा होइन, ख्याल होइन, ठट्टा होइन, सदा सर्वदा। कुरा के हो भनेदेखि आजदेखि नानी जेठा पाहुना यो चाहिँ छ्यामा पुछामा भएन, बिहा बोतलमा तिमीलाई हामीले जेठा पाहुना मानेको र अनि त्यहाँदेखि यो जहिले पनि तिमी जेठा पाहुना हुनुपर्छ। कुरा के हो भनेदेखि यो हरेक किसिममा अनि त्यसले गर्दा यस्तै हो नानीहरू। यो हाम्रो चाहिँ नि रितुमले हाम्रो बाजे पुर्खाले गरेको रीतिथिति अनुसार हामी चल्नुपर्छ। जुन बाटोमा बाबुहरू हिँडेको थियो, जुन बाटोमा बाजेहरू हिँडेको थियो, त्यही बाटोमा हामी हिँड्नुपर्छ। त्यस कारणले गर्दा हामीलाई अनि अति आवश्यक भएकोले गर्दा नानी जेठा पाहुनाले गुनासो नमानिदिनु। कुरा के भने खानु पिउनु केही नभए पनि तिमीले चाहिँ नि केही भारी भारी मेरो माइतीमा बिहे बोतल रहेछ भनेर कुनै भारी भारी कोसेली कुर्मा कोसेली ल्यायो छ। हामी चाहिँ नि अब के हो भनेदेखि उही सानसानो नानी र गामै छिमै दिदी बहिनी माइती चेली सदा सर्वदा यो चाहिँ नि देवताको पालादेखि भइआएको कुरा हो, अहिले सिकेको होइन, यो हाम्रो पुर्खादेखि भएको कुरा। त्यसले गर्दा ल्याउँछ। अनि हामीले अब तिमीहरूको कुर्मा कोसेली हामीले के अरे दयालुङमा पनि देखायौँ, हाम्रो रीति पनि पुग्यो, विधि पनि पुग्यो। नानीहरूलाई पनि कुनै तिमीहरूको भारी भारी कोसेलीमा हाम्रो केही नभए पनि यसो जाने रीति नानीहरूले पनि आफ्नो घरमा पुर्याउनु पर्छ र दाजुभाइहरूलाई देखाउनुपर्छ नानीहरूले। उतातिर चाहिँ एक खेप होइन, दुई खेप होइन, सदा सर्वदा यसरी हामीले भइराख्नुपर्छ। एकछिनको लागि बिदा, यो सदा सर्वदाको लागि बिदा होइन नानी।
लौ बाजे, लु राम्रै काममा सधैँभरि भेट्नु पाऊँ, माइती भनेर सधैँ हामी भेट्नु आउनु पाऊँ। हामी राम्रो काममा मात्रै जहिले सदा सर्वदा हामी भेट्नु पाऊँ है। म त बोल्न जान्दिनँ, यति त होला।
त्यति नै हो, त्यति नै हो।
छहलको मेलो बोल्दा पनि कुरा त्यही हो, एकछिन बोल्दा पनि त्यतिकै हो।
तिमीहरू कहाँ सुत्यो तिम्रो?
अब सात बुर्खुनी बोल्दा पनि कुरा यही हो, उही मोल्लाको सिन्की उही मोल्लाको चाना भनेर एकछिनको लागि जाऊ बस है नानी ल।
म बोक्छु हौ।
होइन, आइज त।
जाने बापले त बिजी गरेर बाँचिहाल्छु।
अब कहाँ त।
पट्टितिर लगेर।
यतिसम्म मात्र, अहिले मात्र होइन नि, सात पुस्तासम्म नानी हो।
नानीहरूले लगेर यो यताउता गर।
हेर्नुहोस्, मैले हात्ती लाग्छ जङ्गलमा भन्दै थिएँ गाइस। हामी फर्किँदा त यहाँ त हात्ती गणेश भगवान् त ऊ जङ्गलमा लुङसुङ लुङसुङ हिँडिराख्नु भएको छ गाइस। तपाईँहरूले देख्नुभयो होला। यहाँ हेर्नुहोस्, यति डेन्जर जङ्गल छ, हेर्दा यस्तो भए पनि गाइस आफ्नै धुनमा हिँडिराख्नु भएको छ, तर उहाँलाई चलाउनु चाहिँ हुँदैन। गाइस, हामी चाहिँ अब बिहे खाएर फर्क्यौँ है। काका काकीको लगान गाँठो कसी राखेर हामी चाहिँ फर्क्यौँ गाइस। अब मेरो चाहिँ